गुड मर्निङ सबैजनालाई। हामी सन्चै छौँ? सो
बिरामी पनि हुनुहुन्छ।
कसैलाई ज्यान त दुखेको छैन नि अस्तिको गेम खेलेर? ब्रदर सिस्टर्स, हजुर?
केही अनुभव भएन। केही अनुभव भएन है ज्यान दुखेको।
ओके, केही अनुभव भएन। एनिवे, हाम्रो अनिल अङ्कल लड्नुभयो, त्यसो अरू को लड्नुभयो? उसको ड्याडी लड्नुभयो।
बोराको।
सो बोराको हिँडाइ स्याक्रिस दामी थियो। By the way brother sisters, amen. So सबैलाई स्वागत छ, welcome फेरि पनि एकचोटि। अब हामी वचनतिर लाग्नेछौँ। ओके, र हामी सिक्दैछौँ वर्सिपको बारेमा, आराधना, राइट? फेब्रुअरी महिना सकिन लागिसकेको छ। हामीले आराधनाको बारेमा सिकेको निरन्तर। र जब तपाईँले आराधनाको बारेमा सिक्दै हुनुहुन्छ, यो एउटा ज्ञान मात्र नरहोस्, तर हामीले व्यवहारमा लागू गरौँ। ब्रदर सिस्टर्स, तपाईँलाई याद छ हामीले गत शनिबार हामी के सिकेका छौँ? गत शनिबार हामीले पिकनिकमा इन्जोय गऱ्यौँ, राइट? तर त्योभन्दा गत शनिबार हामीले के सिकेका थियौँ याद छ कसैलाई?
पत्रुसको खोइ के हो?
ओके, त्यो चाहिँ बुधबारको, म तपाईँलाई सम्झाउँछु। ओके, आराधनाको बारेमा हामी सिकेका थियौँ, याद छ कसैलाई? आराधना,
आराधना परमेश्वरलाई।
आराधना चाहिँ हृदयले आराधना गर्ने।
एक्ज्याक्टली, आराधना भनेको हृदयबाट आउनुपर्छ भनेको थियौँ मैले, राइट? त्यस कारणले जब आराधनामा हृदय हुँदैन तब यो एउटा ड्युटी मात्र बन्छ, ब्रदर सिस्टर्स। त्यस कारणले म चाहन्न कि तपाईँ हाम्रो आत्मिक जीवन ड्युटी मात्र होस्, बुझ्नुभयो, एउटा काम जस्तो होस्। त्यस कारणले तपाईँ हामीले हृदयबाट आराधना गर्नेछौँ र आज हामी सिक्छौँ कि आदरका साथ आराधना गरौँ। आदर, वर्सिप विथ अनर भन्छ, किनकि परमेश्वरले हामीबाट आदर चाहनुहुन्छ, राइट? जस्तो हामी आफ्नो सरकारलाई आदर गर्छौँ, हामी पुलिस प्रशासनलाई आदर गर्छौँ, कहिलेकाहीँ हतियार पनि गर्छौँ, त्यो छँदैछ। अरू हामी के गर्छौँ? आमा बुवालाई आदर गर्छौँ, आफूभन्दा ठुला एल्डरहरूलाई हामी आदर गर्छौँ नि। त्यसरी नै परमेश्वरले पनि आदर चाहनुहुन्छ, तर कसरी? अब हामी सोध्छौँ कि हामीले परमेश्वरको आराधना गरिरहेको छ कि छैन, अथवा हामीले परमेश्वरको आदर गरिरहेको छ कि छैन? त्यो हामीले सोध्नुपर्ने छ परमेश्वर आफैलाई कि म परमेश्वरलाई आदर गर्दैछ कि छैन। र यहाँ परमेश्वरले इजरायलीहरूको बारेमा यहाँ कुरा गरेको छ कि कसरी तिनीहरूले परमेश्वरको आदर गर्न चुकेका थिए। ब्रदर सिस्टर, त्यस कारणले परमेश्वरलाई आराधना गर्नु भनेको उहाँलाई आदर गर्नु पनि हो। त्यस कारणले गर्दाखेरि ब्रदर सिस्टर्स कि परमेश्वरले हामीबाट आदर चाहनुहुन्छ। र यो कुरा आज हामी मलाकी अध्याय 1 बाट सिक्नेछौँ। मलाकी अध्याय 1, मलाकी भनेको पुरानो कुराहरूको अन्तिम पुस्तक। सायद यो पुस्तकबाट हामी कम मात्र सिक्छौँ अगमवक्ताको पुस्तकबाट। मलाकी अध्याय 1 को वचन 6 देखि 14 लामो प्यासेज म तपाईँलाई पढेर सुनाउँछु। छोराले बुवाको र नोकरले मालिकको मान गर्दछ। यदि म बुवा हुँ भने मलाई दिनुपर्ने मान खोइ त? यदि म मालिक हुँ भने मेरो आदर खोइ त? सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। मलाकी भनेको मत्तीभन्दा अलिकति एक स्टेप अगाडि, पुरानो करारको अन्तिम किताब। तर तिमीहरू सोध्छौ कि यहाँ भन्नुहुन्छ कि ए पुजारीहरू हो, तिमीहरू नै मेरो नाउँको अवहेलना गर्दछौ। तर तिमीहरू सोध्छौ हामीले कसरी तपाईँको नाउँको अवहेलना गर्यौँ? तिमीहरू मेरो वेदीमा अपवित्र खानेकुरा चढाउँछौ। तर तिमीहरू सोध्छौ, हामीले तपाईँलाई कसरी अपवित्र पार्यौँ र? परमप्रभुको टेबिल घिनलाग्दो छ भनेर। जब तिमीहरूले अन्धा पशुहरू बलिदान चढाउन ल्याउँछौ, तब के त्यो भुल कुरो होइन र? जब तिमीहरूले लङ्गडा र बेथा लागेका पशुहरू बलिदान चढाउँछौ, तब के त्यो भुल कुरो होइन र? ती तिमीहरूका राज्यपाललाई चढाउन कोसिस गर, के तिनी तिमीहरूदेखि खुसी हुनेछन्? के तिनले त्यो ग्रहण गर्नेछन्? सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, हामीमाथि कृपालु हुनुहोस् भनी आग्रह साथ परमेश्वरलाई बिन्ती चढाऊ, उहाँले तिमीहरूलाई ग्रहण गर्नुहुने छैन र? सरी, उहाँले तिमीहरूलाई ग्रहण गर्नुहुनेछ र? सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, तिमीहरूले व्यर्थमा मेरो वेदीमा आगोहरू नबाल्नलाई तिमीहरूमध्ये कसैले मन्दिरका ढोकाहरू थुनिदिए त हुने थियो। म तिमीहरूसँग खुसी छैन, तिमीहरूका हातले चढाएको भेटी म ग्रहण गर्ने छैन। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, सूर्योदयदेखि सूर्यास्तसम्म जाति जातिहरूको बीचमा मेरो नाउँ महान हुनेछ। हरेक ठाउँमा मेरै नाममा धूप र शुद्ध भेटी ल्याइनेछन्, किनकि जाति जातिहरूको बीचमा मेरो नाउँ महान हुनेछ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। तर तिमीहरू त परमप्रभुको टेबल अशुद्ध छ र त्यसमा भएको त्यो भोजन बिटुलो छ, यो घृणास्पद छ भनेर मेरो नाउँ अपवित्र गर्दछौ। अनि तिमीहरू यसो भन्दछौ, यो त कस्तो दिक्क लाग्ने काम हो, अनि त्यसप्रति हेला साथ नाक चेप्र्याउँछौ। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, जब तिमीहरूले चोट लागेका खोरन्डा र व्यथा लागेका पशुहरूलाई बलिको रूपमा चढाउँछौ, के तिमीहरूका हातबाट यस्ता भेटीहरू मैले ग्रहण गर्ने? परमप्रभु भन्नुहुन्छ, तर यस्तो छल गर्ने श्रापित होस् जसले आफ्नो बगालको ग्रहणयोग्य नर पशु अर्पण गर्नलाई भाकल त गर्छ, तर खोट लागेको पशु परमप्रभुलाई चढाउँदछ। किनभने म महाराजा हुँ र मेरो नाउँ जाति जातिहरूको बीचमा भययोग्य हुनेछ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। सो ब्रदर सिस्टर्स, परमेश्वरको कम्प्लेन के हो? अब यति पढ्नुभएछ भने बुझ्नुभयो, राइट? सो उहाँको कम्प्लेन के हो भन्नुहोस् त? अब के कुरामा चित्त बुझेन परमेश्वरलाई इजरायलप्रति?
त्यो भन्दैछ, बैल बोक्रा पोसेर अनि चढाउँछ, हृदय चढाउनु, हृदय लिएर चढाउनु, परमेश्वरलाई धन्यवाद दिनु सारा हृदय लिएर।
ओके, अरू के कुरा गर्दैछ परमेश्वरले?
त्यो।
जुन पशुहरू चढाउँदै थिए इजरायलीहरूले, त्यो अन्धा थिए, लङ्गडो थिए अनि व्यथा लागे, जो ब्याउन लागेको थियो, व्यथा लागेको पशुहरू चढाउन लागेको थियो, जो परमप्रभुको लागि अपवित्र थियो।
ओके, अरू?
आफ्नो मनमौजी आफ्नो खुसीले चढायो,
राइट, आफ्नो मन मर्जीले खुसीले,
जे गर्दा पनि हुन्छ भनेर परमप्रभुलाई चढिहाल्छ भनेर त्यो।
राइट,
कतिपल्ट हामी पनि इजरायली जस्तै भन्छौँ होइन, आफ्नो ल काम सकिसकेपछि मात्रै दिने परमेश्वरलाई।
उम्,
ओके,
अँ,
त्यो चाहिँ नगर्नु पर्ने रहेछ भन्ने कुरा
पहिला आफ्नो काम सक्ने बित्तिकै परमेश्वरलाई,
अँ, त्यही हो।
इजरायली जस्तै।
ओके, राइट, तपाईँले बुझ्नु ब्रदर सिस्टर्स। अझै इजरायलीहरूले परमेश्वरको आदर गर्न जानेन,
हामी त्यस्तो हुन्छ।
राइट? त्यस कारणले हामीले आदर गर्न सिक्नुपर्छ परमेश्वरलाई। अनि परमेश्वरले के चुनौती दिनुहुन्छ? त्यही कुरा गरेर तिमीले आफ्नो राजालाई चढाउ त, तिम्रो राजाले लिन्छ त्यो,
ए,
राइट? भनेपछि मान्छेले त्यो कुरा लिन मान्दैन भनेदेखि अरे खुद इज्जत त गर यार हुन्छ नि, एउटा तपाईँले भनेदेखि कमसेकम आदर त गर्न सिक मलाई। I think त्यो इम्पोर्टेन्ट कुरा। ब्रदर सिस्टर्स, तपाईँ हामीले परमेश्वरलाई आराधना गर्ने एउटा बाटो भनेको उहाँलाई आदर गर्न सिक्नुपर्छ। यो पनि आराधना हो ब्रदर सिस्टर्स। त्यस कारणले म तपाईँलाई बारेमा के भन्छु भनेदेखि हाम्रो आराधना भन्ने बित्तिकै गएर यसरी यसरी बस्ने, भजन सुन्ने, प्रार्थना गर्ने, वचन पढ्ने मात्र होइन। यो त एउटा पाटो हो है। त्यस कारणले परमेश्वरले हाम्रो हृदयलाई जाँच गर्नुहुन्छ, चेक गर्नुहुन्छ कि यो मान्छेले मलाई कतिको आदर गर्छ। एउटा सिम्पल उदाहरण भनेको आभारी भएर दिनको निम्ति, राइट? र परमेश्वरले यो कुरा इजरायलीहरूलाई पहिले भन्नुभएको थियो। ब्रदर सिस्टर्स, व्यवस्थाको 15:21मा, व्यवस्था अध्याय 15:21मा उहाँले पहिल्यै भन्नुभएको थियो इजरायलीहरूलाई कि कस्ता खालका बलिदान चढाउनु पर्थ्यो। र यो कुरा भनेको नौलो कुरा थिएन, नयाँ कुरा थिएन। व्यवस्था 15:21मा कुनै पशु लङ्गडा वा अन्धो भए अथवा कुनै प्रकारको खोट भएमा त्यसलाई परमप्रभु आफ्नो परमेश्वरको लागि बलि नगर्नु। अब म तपाईँलाई यसमा एउटा प्रश्न सोध्छु। तपाईँलाई कसैले एउटा बाख्रा दिने तपाईँलाई प्रमिस गर्नुभयो, प्रतिज्ञा गर्नुभयो, म तपाईँलाई बाख्रा दिन्छु एउटा बिउ लगेर पाल्नु, राइट, बच्चा जन्माउनु, तपाईँ आफ्नो ऋण सिन तिर्नु, अनि तपाईँलाई बाख्रा ल्याइदियो, तर यो त खुट्टा यस्तो भएको छ, तपाईँ के गर्नुहुन्छ?
मन पर्दैन।
तपाईँलाई मनपर्छ? या त एकदम सिँगानै परेको छ यस्तो बाख्रा दियो, या त पुरा घावै घाउले भरिएको मर्न लागेको एकदम हुन्छ नि, हामीलाई मनपर्छ,
पर्दैन।
हड्डीवाला करङको हड्डी देख्ने।
राइट? हड्डी करङ देख्ने एकदम कुकुरुक्क एकदम चुच्चो परेको। तपाईँ हामीलाई त मन पर्दैन भने परमेश्वरलाई मनपर्छ?
पर्दैन।
सी, त्यो आदर। ब्रदर सिस्टर्स, तपाईँ हामीले परमेश्वरको आदर गर्न सिक्नुपर्छ। र त्यो कसरी भन्दाखेरि जे कुरा हामी परमेश्वरलाई दिन्छौँ ब्रदर सिस्टर्स, र यो भनेको हामी किन दिन्छौँ, यो भनेको हाम्रो आभारीपन हामीले प्रकट गर्ने हो ब्रदर सिस्टर्स, राइट? त्यस कारणले आज तपाईँ हामी जब कुनै कुरा परमेश्वरको नजिक ल्याउँछौँ, हामी कुन स्वभावले हामी दिन्छौँ ब्रदर सिस्टर्स, कुन एटिट्युडले हामी दिन्छौँ? इजरायलीहरूले यो किन यस्तो चढाउँथे भन्दाखेरि, अब मलाई के काम यो लङ्गडा कोरन्डा अन्धा यो व्यथा लागेको यो मर्न लागेको बाख्रा हामीलाई के काम हो, त्योभन्दा बरु भेटिदिए जस्तो पनि हुन्छ, परमेश्वरले चढाइदियो, राइट? अब मलाई काम पनि लाग्दैन, अब परमेश्वरमा जानु दिए जस्तो पनि हुन्छ। सही ब्रदर सिस्टर्स, हामीले के दिन्छौँ भन्दा पनि हामी कुन हृदयले हामी दिन्छौँ त्यो महत्त्वपूर्ण कुरा हो, राइट? तपाईँ हामीले परमेश्वरले भन्नुहुन्न कि यति मलाई ल्याऊ भन्नुहुन्न, भन्नुहुन्छ र? मलाई यति ल्याऊ। जस परमेश्वरले के माग्नुहुन्थ्यो, पहिलो जन्मेको जुन सन्तान छ त्यो मेरो हो, किनकि मैले तिमीलाई दिएको हो नि त, राइट? त्यस कारणले पहिलो ब्रदर सिस्टर्स, राइट? त्यस कारणले उनीहरूले चाहिँ अघि उहाँ सिस्टरले भन्नुहुन्छ, पहिला आफ्नो दुनो सोझाउने अनि बाँकी परमेश्वरलाई दिने, बाँकी कच्ची कुची हुन्छ नि यसो अड्केको त, राइट? अब दिएको छ नि भयो, देखियो। तर ब्रदर सिस्टर्स, यो हृदय चाहिँ मन छ नि, त्यो परमेश्वरलाई थाहा छ हामी कसरी दिँदैछौँ, त्यो हामीलाई थाहा हुँदैन ब्रदर सिस्टर्स, त्यो कसैलाई पनि थाहा हुँदैन। त्यस कारणले परमेश्वरलाई थाहा छ। उदाहरणको लागि म तपाईँलाई भन्छु, तपाईँ पानीको बिल तिर्न जानुहुन्छ र भन्नुहुन्छ कि सर आज 10 रुपियाँ पुगेन, अझ यति लिनु है, लिन्छ तपाईँको बिल?
फर्केर आउनुपर्छ।
5 रुपियाँ पुगेन भने पनि लिँदैन, इभन 2 रुपियाँ पनि लिँदैन, तपाईँलाई थाहा छ, राइट? चाहे तपाईँ बत्तीको बिल तिर्नुहोस्, तपाईँ हामीले ठ्याक्कै तिर्नै पर्छ त्यहाँ। बरु आफू जाउलो खाओस् तर त्यो तिर्नै पर्छ। तपाईँलाई सरकारले मतलब गर्छ, तपाईँ जाउलो खायो कि भात खायो कि खायो, तिर भनेपछि तिर। तर हामी तयार हुन्छौँ फेरि, हुँदैन हामी? तपाईँ कलेज जानुहोस्, यदि तिरेन भनेदेखि एडमिट कार्ड आउँदैन। हामी के गर्छौँ?
हामी मरि मरि खोजेर भए पनि, हामी ऋण गरेर भए पनि गएर हामी कलेज तिर्छौँ, किनभनेदेखि मेरो इक्जामको सवाल छ, राइट? जब हामी घर भाडा तिर्छौँ, घरबेटीले मान्छ दाइ 100 रुपियाँ पुगेन यसपालि, मान्छ? कहिलेकाहीँ यो महिना 500 रुपियाँ पुगेन, अलिक कम दिनु है यसपालि, मान्छ? न। तपाईँ कर तिर्न जाँदा कर कार्यालयमा मान्छ सरकारले? तपाईँलाई उल्टो त्यो के अरे ऊ हानिदिन्छ, तपाईँलाई फाइन हानिदिन्छ। इएमआई तिर्नुहोस् तपाईँ, इएमआई किस्ता, अब किस्ता तिर्नु तपाईँ ब्याङ्कमा किस्ता तिर्न जानुहोस्, मान्छ तपाईँलाई? मान्दैन कहीँ पनि ब्रदर सिस्टर्स, राइट? तर जब परमेश्वरलाई दिने कुरा आउँछ, हामीलाई किन यति धेरै लालच भएको, लोभ लागेको हामीलाई किन नपुगेको हामीलाई ब्रदर सिस्टर्स? किन कारण के हो भनेदेखि हामीलाई नपुगेको होइन, हाम्रो हृदय सही नभएको ब्रदर सिस्टर्स। त्यस कारणले हामी परमेश्वरलाई कसरी आदर गर्छौँ त्यो सबभन्दा महत्त्वपूर्ण कुरा ब्रदर सिस्टर्स। र हाम्रो लागि रिमाइन्डर हो कि तपाईँ हामी यदि परमेश्वरलाई आदर गर्न सक्दैनौँ भनेदेखि हामी आराधना कसरी गर्छौँ? त्यस कारण हामी पहिला परमेश्वरलाई आदर गर्न सिकौँ। त्यो भनेको के हो? आफ्नो उब्जनीबाट, आफ्नो कमाइबाट सबभन्दा पहिला परमेश्वरलाई दिनु। म तपाईँलाई अलिक पछि एउटा स्टोरी बताउँछु, किनभने वचन 12 को बीदेखि तपाईँहरूले हेर्नुभयो भने हेर्नु यहाँ के भन्छ 13मा, अनि तिमीहरू यसो भन्दछौ, यो त कस्तो दिक्क लाग्ने काम हो। हामी थाक्छौँ दिँदा दिँदा, अनि यी मान्छेहरू चाहिँ कति बाख्रा दिनु यार, मेरो हरेक 6-6 महिनामा मेरो बाख्रा जान्छ। सोचौँ न होइन, 6 महिना बाख्रा आउँछ होइन, 6 महिना जान्छ, 6 महिना मेरो बाख्रा जान्छ। त्यो बाख्रा ठुलो बनाएर खसी बनाएर बेच्यो भने कति आउँछ? वर्षमा 30-40 हजार। महाबी यत्रो। My God. C, त्यस कारणले हाम्रो हृदय ब्रदर सिस्टर्स। अर्को कुरा यहाँ कस्तो प्रयोग गर्छ वर्ड यहाँ शब्द भन्दाखेरि, र त्यसप्रति हेरासाथ नाक चेप्राउँछौँ अरे। नाक चेप्राउनु भनेको के हो? नाक चेप्राउनु
नाकमा चढाउनु
कति दिनु
कति दिनु।
दिक्कै लगाइसक्यो, दिक्कै लगाइसक्यो। सो ब्रदर सिस्टर्स, तपाईँ हाम्रो निम्ति हो, ओके? र उहाँले भन्नुहुन्छ कि म के भन्नुहुन्छ उहाँले? म महाराजा हो, महाराजा। यदि परमेश्वरले चाहनुभयो भने तपाईँ र मबाट खोसेर लिन सक्नुहुन्छ। थाहा छ ब्रदर सिस्टर्स? हाम्रो कमाइ खोस्न सक्नुहुन्छ गडले, सक्नुहुन्न? हाम्रो कमाइ बन्द हुन सक्छ गडले। यत्र यत्र चाहिँ असिना पानी ल्याएर चाहिँ धान सखाप पार्न सक्नुहुन्छ, सक्नुहुन्न? यत्र यत्र चाहिँ महामारी ल्याएर सुँगुर बुङ्गुर सब नाश पार्न सक्नुहुन्छ, सक्नुहुन्न? किन सक्नुहुन्न ब्रदर सिस्टर्स? 2 वर्ष महामारी आउँदा मान्छे कति खुम्चियो थाहा छ तपाईँलाई? कोरोनाले कति खुम्चियो? अब परमेश्वर काम त होइन र त्यो मलाई लाग्दैन, र whatever मैले भनेको कि परमेश्वरले ल्याउनु भयो भने त्योभन्दा बढी आउँछ। त्यस कारणले ब्रदर सिस्टर्स, जब हामी परमेश्वरलाई दिन्छौँ नि फर्स्ट, र उहाँले के भन्नुहुन्छ अन्तिममा? यस्तो छल गर्ने मान्छे श्रापित होस् भन्छ। यहाँ छल गर्ने भनेको हृदयमा छली बोक्ने। ब्रदर सिस्टर्स, छली यदि आउँछ हामीलाई, हामी मान्छे हो होइन र? हो कि ब्रदर सिस्टर्स?
ल।
10,000 कमाउँदा 1000 रुपियाँ तिर्नु, भोलि 1 लाखमा 10,000 हुन्छ, 10,000 My God, मेरो जान्छ, फेरि त्यस्तै लाग्छ। त्यस कारणले यो भनेको हाम्रो लागि बर्डन होइन, यो भनेको हाम्रो लागि खुसीको कुरा हो ब्रदर सिस्टर्स, किनकि परमेश्वरले हामीलाई दिनुहुन्छ डेफिनेटली। तर उहाँले भनेको कि श्रापित होस् यो त छल गर्ने मान्छे जसले आफ्नो बगानको ग्रहण योग्य नरपशु, नरपशु भने एकदम मोटा मोटा भाकल गर्छ नि होइन मान्छेहरूले दिनको लागि, तर लास्टमा के चढाउँछ? खोट लागेको पशु चढाउँछ। भन्छ एउटा कुरा, गर्छ अर्को कुरा। सो परमेश्वर प्रसन्न हुनुहुन्न यस्तो कुरामा ब्रदर सिस्टर्स, राइट? तर तपाईँ हामीले हेऱ्यौँ भनेदेखि ब्रदर सिस्टर्स, जो परमेश्वरले दिन चाहँदैन त्यो मान्छेलाई कहिले नै पुग्दैन। पुगेको छ? कहिले पुग्दैन। मैले सुनेको छैन मलाई पुग्यो अब भन्ने कहिले भएको छैन। किनकि तपाईँहरूमा जुन जे दिन्छौँ परमेश्वरलाई त्यति ठुलो प्रभाव पर्दैन, राइट? तर प्रभाव कसलाई पर्छ? हाम्रो हृदयलाई पर्छ। म तपाईँलाई भन्छु अहिले, हृदयलाई पर्छ। तपाईँ र मैले दिन जानेन भने यो हृदय चाहिँ कठोर हुन्छ। ओके, एउटा सानो गाउँमा म तपाईँलाई स्टोरी भने अब एकदम चाख लाग्दो छ। एउटा मछुवारा थियो, एलियास भन्ने एकजना मछुवारा व्यक्ति थियो। अनि उसले राम्रो कमाइ गर्थ्यो, माछा पक्रेर माछा मारेर होइन, त्यसपछि एकदम राम्रो कमाइ, राम्रो कमाउँथ्यो। तर आफ्नो मुठी खोल्न एकदम गाह्रो, एकदम गाह्रो, राइट? त्यसपछि जब उसको सबै छिमेकीहरूले मण्डलीलाई दान दिए, राइट, केही काम गर्नको लागि जस्तो अब मण्डलीमा काम हुन्छ, ओके ल हामी सबैजना हामी दान दियौँ, हामी दान उठाउँ, let's do it, ल गरौँ भने, तर त्यो मान्छे त बहाना बनाएको बनाएको छ। कहिले भन्छ आज माछै राम्रो पक्रेन भन्छ, कहिले भन्छ मेरो फ्यामिली इमर्जेन्सी पऱ्यो, मेरो परिवार बिरामी भयो, मेरो सबै खर्च भयो भन्छ, कहिले भन्छ कि ए म धेरै कमाइसी दिन्छु, जब अहिले थोरै कमाउँछु मलाई पुग्दैन, के दिनु, राइट? मलाई विश्वास लाग्थ्यो कि परमेश्वरले मलाई दिनुभएको छ, तर पनि उसलाई परमेश्वर दिनको लागि धेरै गाह्रो। त्यसपछि त्यसको अर्को साल समुद्र यस्तो बिग्रियो, समुद्र यस्तो बिग्रियो कि त्यहाँ पुरा छाल आउन थाल्यो, त्यसपछि बतास आउन थाल्यो, अनि उसको चाहिँ माछा मार्ने डुङ्गा पल्टाउन थाल्यो। त्यसपछि उसले माछा मार्न सकेन। त्यसपछि अलिअलि अलिअलि क्याच गर्न थाल्यो, माछा एकदम कम क्याच गर्न थाल्यो, थोडा थोडा सामान थाल्यो, राइट? त्यसपछि अनि उसका छिमेकीहरूलाई फिक्री लाग्यो उसलाई, बिचरा अब अहिले त माछा पनि राम्रो पक्रेको छैन, राम्रोसँग कमाइ पनि भएको छैन, के खाइरह होला भनेर चाहिँ यसो सहयोग बोकेर गयो उसलाई, त्यो सहयोग पनि दिन मानेन, एकदम जिद्दी भयो, राइट? र मलाई विश्वास लाग्थ्यो कि मलाई परमेश्वरले दिनुहुन्छ, यति जिद्दी कि। त्यसपछि दिन बित्दै गयो, हप्ता बित्दै गयो, त्यसपछि बिस्तारै बिस्तारै उसको घरमा रिक्त हुँदै गयो, घरमा केही कुरा भएन, खानेकुरा पनि भएन। अनि त्यसपछि ऊ चाहिँ बसेर परमेश्वरलाई पुरा प्रार्थना गर्दैछ, पुरा घुँडा टेक्दैछ, प्रार्थना गर्दैछ, तर त्यो प्रार्थना कुनै पनि सुनाइ भइरहेको छैन। अनि एक दिन बेलुका एक्लै बसिरहेको थियो, निराश भएर, अनि एउटा नयाँ मान्छे, अपरिचित मान्छे घरमा आयो, है। त्यसपछि त्यो मान्छेले उसलाई अलिकति माछा लिएर दियो, है।
उसले भन्छ कि मैले तपाईँको दुःखलाई सुनेको कारणले तपाईँले सानो सहयोग म लिएर आएको तपाईँलाई भन्दाखेरि उसले त्यो पनि लिन मानेन, राइट? र उसले भन्छ कि मलाई कसैको दयाको जरुरत छैन, म आफै सक्षम छु। त्यसपछि त्यो मान्छेले भन्छ कि यो कुनै दया होइन एलियस, यो भनेको तिम्रो लागि एउटा रिमाइन्डर हो, तिम्रो लागि एउटा अलार्म हो, एउटा सम्झना हो कि परमेश्वरले दिनुहुन्छ डेफिनेटली। तिमीले आफ्नो मुठी बाँधेर आफ्नो हात खोल्न पनि तिमीले बिर्सेछौ भनेको त्यो मान्छे, राइट? मुठी बाँध्दा बाँध्दा खोल्न पनि बिर्सेछौ भने के हो, बुझ्नुभयो? यति कठोर भयो कि हो, यो कसैको सहयोग लिन पनि तयार भएन। त्यसपछि त्यो भनाइले उसलाई एकदम भित्र मनमा छोयो, है? अनि उसलाई फिल भयो कि मैले परमेश्वरलाई दिन इन्कार गरेर मैले आफू र परमेश्वरको बिचमा यस्तो खाडल बनायो र परमेश्वरको आशिष मेरो जीवनमा आइरहेको छैन। उसले त्यो फिल गर्यो। Brothers sisters. त्यसपछि उसले त्यो रियलाइज गरिसकेपछि भोलिपल्ट बिहान ऊ गयो, ऊ चर्चमा गयो, ठुलो डोनेसन, ठुलो दान बोकेर गएन, त्यही थोरै उसले पक्रेको माछा बोकेर गयो। अनि उसले गएर चाहिँ चर्च मण्डली परिवारमा चाहिँ उसले माफी माग्यो। त्यसपछि अनि उसले प्रतिज्ञा गर्यो, राइट, कि परमेश्वरले मलाई जे दिनुहुन्छ म परमेश्वरको लागि उहाँको जनहरूको बिचमा बाँड्न तयार छु। यो बुझेर कि दिने भनेको कति दिने भन्ने कुरा होइन, तर कसरी दिने भन्ने कुरा, राइट? र दिने भनेको चाहिँ यो आभारीपना र परमेश्वरमा भरोसा गर्ने एउटा उदाहरण हो। दिनु भनेको तपाईँले कति दिने भन्ने कुरा होइन, यो भनेको चाहिँ म कति आभारी छु परमेश्वरमा र म कति भरोसा गर्छु, किनकि मैले दियो भने नि मलाई कमी हुँदैन। यो त भरोसा हो नि, ट्रस्ट भनेको यो होइन र। जब म दिन्छु परमेश्वरलाई, उहाँको जनलाई, म भरोसा गर्छु, उहाँले दिनुहुन्छ।
तब मलाई।
Brothers sisters, right? त्यसपछि ऊ फेरि समुद्रमा फर्कियो, तर त्यतिखेर ऊ समुद्रमा जाँदाखेरि उसको मन भर एकदम शान्ति भएर गयो। त्यसपछि समुद्रमा चाहिँ छालहरू, तुफानहरू निरन्तर निरन्तर थियो, तर पनि उसले परमेश्वरको शक्तिलाई महसुस गर्यो। अनि यस तुफानका बावजुद, हुरी बतासका बावजुद उसले फेरि माछा पक्रिन थाल्यो। उसको फेरि सुधार भयो, राइट? त्यसपछि उसको हृदय फेरि अभावले भरेन, तर खुसीले परमेश्वरलाई दिन थाल्यो। Brothers sisters, right? So अभाव भनेको, हाम्रो अभाव भनेको शरीरको होइन, हाम्रो अभाव भनेको हृदयको हो। हामी हृदयको अभाव छौँ हामी, त्यस कारणले हामीलाई दिन गाह्रो हुन्छ। Brothers sisters, right? यो भनेको एउटा मैले तपाईँलाई दान दिने कुरा गरेँ, यो पनि समय दिने कुरा। जब हाम्रो हृदय अभाव हुन्छ अनि हामीलाई फिल हुन्छ कि अभाव हुन्छ। Brothers sisters, so त्यस कारणले यो भनेको हृदयको कुरा हो र परमेश्वरले I think हामी सबैले यही कुरा चाहनुहुन्छ, राइट? त्यस कारणले जब हामी परमेश्वरलाई दिन्छौँ ब्रदर सिस्टर्स, बचे कुचेको होइन, किनकि त्यो हामीलाई नै मन पर्दैन। मनपर्छ? साहुले स्यालेरी काट्दै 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 दियो भने के हुन्छ? मनपर्छ? बचे कुचेको हामीलाई मन पर्दैन कसैले दियो भने। I think परमेश्वर भनेको हामीभन्दा महान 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 महाराजा, र उहाँले कति आदर चाहनुहुन्छ र उहाँ कति आदरको योग्यको छ र हामीले आदर गर्न सिक्नुपर्छ उहाँलाई, ब्रदर सिस्टर्स, र यो एउटा बाटो। त्यस कारणले म हामी सबैजना इन्करेज गर्न चाहन्छु, जब तपाईँ दिनुहुन्छ परमेश्वरलाई मन खोलेर दिनुहोस्, राइट? बाध्यतामा होइन, हृदयमा कुटकुट राखेर होइन, मन खोल्नुहोस्, राइट? फर्स्ट प्रायोरिटी, पहिलो प्राथमिकता, that is important. अनि यो कुरा, यो डिसिजन हामीले लिँदाखेरि कहिलेकाहीँ हामीलाई गाह्रो हुन्छ, कहिलेकाहीँ लाइफमा कन्जेस्टेड हुन्छ, अलिकति अटेच मटेच हुन्छ, अलिकति कमी जस्तो महसुस हुन्छ, तर हामीलाई कहिले पनि कमी हुँदैन। ब्रदर सिस्टर्स, कहिले पनि कमी हुँदैन, है? सो त्यस कारणले सबै कुरा भनेको परमेश्वरबाट आउँछ हामीलाई, ब्रदर सिस्टर्स, राइट? इमेजिन कि परमेश्वरले हाम्रो बुद्धि नै बन्द गरिदिनु भयो भने के होला? कहाँबाट कमाउने, कहाँबाट खाने? अन्त भने नि, राइट? समुद्रमा एउटा हुरी बतास चल्दाखेरि, छाल आउँदाखेरि त्यो मान्छेलाई पुग्यो, किनकि परमेश्वरले गर्न सक्नुहुन्छ हाम्रो जीवनमा। उहाँको अधिकार हो यो भनेको, उहाँको यो राइट हो, अधिकार हो, उहाँ यो योग्यको छ र हामीले यसलाई स्वीकार्न सिक्नुपर्छ, राइट? सो त्यस कारण ब्रदर सिस्टर्स, हामी परमेश्वरलाई खुलेर आदर गरौँ। र हामी कतिखेर आदर गर्छौँ? जब हामी आभारी हुन्छौँ र जब हामी परमेश्वरले दिनुहुन्छ भनेर हामी भरोसा गर्छौँ। त्यो इम्पोर्टेन्ट कुरा ब्रदर सिस्टर्स, है। तर जब हाम्रो हृदय गरिब हुन्छ अनि हामी दिन सक्दैनौँ, ओके? सो त्यस कारणले हामी परमेश्वरलाई आदर साथ हामी आराधना गर्नेछौँ। Amen. So thank you so much. धन्यवाद। हामी त्यसै आज।